यो धरान २ रत्नरोड, यहाँ चाहिँ अहिले चाहिँ धमाधम यो रत्नरोडमा चाहिँ कालो पत्रे गर्ने काम भइरहेको छ। पछिल्लो समय अहिले चाहिँ धरानमा सडक तीव्र गतिमा बनिरहेका छन्। धरान 10 को सैनिक चोकदेखि मास्तिरको सैनिक भवनदेखि अगाडि पूर्वपट्टिको बाटो पनि आज हेर्दा हेर्दै केही छिनमा पिच बनेको छ भने आज यो रत्नरोड बनिरहेको।
यो कालो पत्रे हुनुभन्दा अगाडि यो बाटोलाई सुकाउनु पर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ, त्यसले गर्दा अलिकति समय लागेको हो।
हजुर दाइ,
यो कालो पत्रे चाहिँ हामीले आज नै यसलाई आजै यो सक्ने काम चाहिँ आजै गरेको यो कालो पत्रे। यो चाहिँ सडक बोर्ड मार्फतबाट चाहिँ यो ठेक्का पाएको हो होइन। हाम्रो वडाको लगानी चाहिँ हाम्रो यो पोलको पारमा चाहिँ हाम्रो वडाको लगानी छ होइन, अनि घर धनीको पनि चाहिँ लगानी छ अघि।
ढिलै भए पनि राम्रो भएको छ, यसमा हामी खुसी छौँ।
हजुर।
हामी व्यावसायिकहरू सबैजना यसको लागि धन्यवाद हाम्रो वार्ड अध्यक्षलाई पनि, अनि जतिले पहल गर्नुभएको छ यो लाइनमा सबैको लागि धन्यवाद दिन्छु।
हजुर। हजुर,
हामी ढिलै भए पनि रोड राम्रो बनिएको छ।
भानुचोकमा अलिकति यो अलिकति ठुलो पावरको बत्तीहरू चाहिँ लाउनु पर्ने अवस्था थियो। हामीले धेरै खेप त्यो कुरो गर्दाखेरि पनि हुनु नसकेको, तर म आइसकेपछि हाम्रो हर्क साम्पाङ मेयर पनि आइसकेपछि चाहिँ हाम्रो के सल्लाह भयो भन्दाखेरि चाहिँ यो भानुचोक चाहिँ यो चाहिँ एउटा चाहिँ धरानको मुटु भएको कारणले गर्दाखेरि चाहिँ झन्डै एउटा चाहिँ 18, 19, 20 हजारको लाइटिङहरू चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। पछि रात्रिकालीन बजार पनि चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो चाहिँ अरू सहरभन्दा पनि चाहिँ धरानको सहर चाहिँ अलिकति चाहिँ पछाडि पर्दै गएको कारणले गर्दाखेरि यो लाइटिङ सिस्टम पनि चाहिँ लाउँदाखेरि र बाटो व्यवस्थापनदेखि लिएर सरसफाइको कुरोहरूदेखि लिएर एज धेरै कुरो कामहरू त्यहीँ तपाईँको चाहिँ अहिले पनि यहाँ हाम्रो कुरो भइरहेछ। त्यहाँ चाहिँ बजारमा चाहिँ अलिकति व्यवस्थापन, घोडा गाडीको व्यवस्थापनहरू, टेम्पोको, सिटी सफारीको यस्तो कैयौँ कामहरू चाहिँ तपाईँको गर्नुपर्ने भएको हुँदाखेरिको अवस्थामा त्यो अहिले चाहिँ नगरपालिकाको तर्फबाट वडा नम्बर 2 को तर्फबाट त्यसलाई हेर्ने काम गरेको छौँ।
हो।
तर अन्ततोगतो भनेको चाहिँ त्यो अन्तिममा चाहिँ धरान वार्ड नम्बर 2 कै नेतृत्वमा चाहिँ त्यसलाई चाहिँ हामीले एउटा विधि सिस्टमबाट हामी लिएर जान्छौँ।
यो खाल्टाखुल्टी अनि चाहिँ यो कस्तो खालको भने अलिकति चाहिँ पार्किङले पनि अव्यवस्थित बनेको, त्यही माथि पनि बाटो बिग्रेको कारणले गर्दा चाहिँ यो ठाउँ चाहिँ त्यत्तिकै अव्यवस्थित देखिएको थियो भने आज यसरी चाहिँ चिटिक्क सडक बनेको छ।
अहिले धरानको जुन विकास जुन द्रुत गतिले भइरहेछ त्यो चाहिँ मलाई लाग्छ यसपालिको नगरपालिका निर्वाचित भएर आएको पदाधिकारीबाटै भयो जस्तो लागिरहेछ मलाई चाहिँ। एउटा सोच चाहिँ जुन छ त्यो सोचमा चाहिँ मान्छे राखेपछि हुन्छ भन्ने जस्तो लाग्यो। योभन्दा अगाडि पनि धेरैचोटि यहाँ मान्छेहरू मेयर उपमेयर भए, तर रत्नरोड जहिले पनि ओझेलमा परेको थियो र यो मेन रोड जहिले पनि सडक विभागको काम हो भनेर छोडिएको हुन्थ्यो। तर यसपालि चाहिँ नगरपालिकाले जुन काम गरिरहेको छ त्यस।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो धरानको मुख्य व्यापारिक केन्द्र भन्नुपर्छ यो धरान २ रत्नरोड। यहाँ चाहिँ अहिले चाहिँ धमाधम यो रत्नरोडमा चाहिँ कालो पत्रे गर्ने काम भइरहेको छ। यो चिटिक्क बनिरहेको छ दर्शक महानुभाव। यो निकै दिनसम्म यो बाटो खाल्डाखुल्टी थियो र अहिले यसरी बनिरहेको छ। यहाँ अहिले रोलर आइरहेको छ। धरानमा पछिल्लो समय खोला खोल्सी लगायतका ठाउँहरूमा जुन तरिकाले चाहिँ खानेपानीको निर्माणहरू भइरहेका थिए र पछिल्लो समय अहिले चाहिँ धरानमा सडक तीव्र गतिमा बनिरहेका छन्। धरान 10 को सैनिक चोकदेखि मास्तिरको सैनिक भवनदेखि अगाडि पूर्वपट्टिको बाटो पनि आज हेर्दा हेर्दै केही छिनमा पिच बनेको छ भने आज यो रत्नरोड बनिरहेको छ।
हजुर
यो क्रममा चाहिँ धरान 2 का वडाध्यक्ष रमेश राई दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते मेरो भाइ।
दाई, यो आज चाहिँ यो के अरे धमाधम बनिरहेको छ, कति समयदेखि यो बनेको थिएन, अहिले यो आज बनिरहेको छ दाई?
हजुर, यो कालो पत्रे हुनुभन्दा अगाडि यो बाटोलाई सुकाउनु पर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ, त्यसले गर्दा अलिकति समय लागेको हो।
हजुर दाई,
यो कालो पत्रे चाहिँ हामीले आज नै यसलाई आजै यो सक्ने काम चाहिँ आजै गरेको यो कालो पत्थर लगाएर।
भनेपछि त यो कति यसको चाहिँ लम्बाइ
लम्बाइ यसको तपाईँको चौडा
यहाँबाट चिनिया चोकै भनौँ न।
चिनिया चोक भन्नु लम्बाइ चाहिँ अलिक थाहा भएन।
हजुर, यसको यो चौडा चाहिँ कति छ?
हजुर, चिनिया चोक यहाँदेखि चिनिया चोकसम्म कुनै ठाउँमा 18 छ, कुनै ठाउँमा 20 छ, कुनै ठाउँमा 24 छ।
हजुर,
त्यस्तै हिसाब किताबको चाहिँ भएको कारणले गर्दाखेरि जे छ त्यही हिसाब किताबले हामीले गऱ्यौँ।
कति लागत गर्दा यो चाहिँ?
यो लागत भन्दा पनि यो चाहिँ तपाईँको सडक बोर्डबाट चाहिँ गरेको हो होइन।
हजुर, धरान उपमहानगरपालिका
धरान उपमहानगरपालिका मार्फतबाट चाहिँ सडक बोर्डले नै गरेको यो। हजुर, सडक विभागले चाहिँ टेन्डरमा पारेर गरेको।
भनेपछि जस्तै अब यो एउटा चाहिँ धरानको मुख्य व्यापारिक बजार हो यो होइन, तपाईँको वडाको 2 नम्बर वडाको होइन। अब यहाँ चाहिँ टोटल्ली लागत चाहिँ सडक बोर्डको मात्रै हो कि स्थानीयको पनि छ?
त्यस्तो छ। यो चाहिँ सडक बोर्ड मार्फतबाट चाहिँ यो ठेक्का पाएको हो होइन। हाम्रो वडाको लगानी चाहिँ हाम्रो यो पोलको तारमा चाहिँ हाम्रो वडाको लगानी छ होइन। अनि घर धनीको पनि चाहिँ लगानी छ हगि। अनि हाम्रो चाहिँ यो पानीको च्याम्बर बनाउँदाखेरि धरान उपमहानगरपालिकाले पनि पाइपहरू दिएको र यहाँ पनि चाहिँ स्ल्याबमा अन्य ठाउँमा चाहिँ हाम्रो पनि चाहिँ वडाबाट 3.5 लाख रुपियाँ त्यसमा पनि हाम्रो लगानी छ।
हजुर,
वडाको पनि थोरै लगानी, घरवालाहरूको पनि यो पोल तारमा चाहिँ यो पानीको पाइप बनाउँदा लगानी छ। यो सडक, यो जो बाटो बनाएको छ यो चाहिँ तपाईँको चाहिँ धरान उपमहानगरपालिका मार्फत सडक बोर्डले चाहिँ ठेक्का पाएको हो। त्यो ठेक्काको अनुसारमा चाहिँ यो काम गरेको हो। अनि यसलाई चाहिँ वडा नम्बर 2 को अध्यक्ष भएको नाताले बाटो नबिग्रियोस्, बाटो त राम्रो हुनु पर्यो होइन। यो 40 एमएमको चाहिँ 40 एमएमको चाहिँ यो चाहिँ अक्सौ चाहिँ तपाईँको चाहिँ अलकत्रे बाटो हो।
यो 40 एमएमको छ।
अनि त्यसलाई चाहिँ कतै तलमाथि नहोस् भन्ने हिसाब किताबले चाहिँ वडाको निगरानीमा चाहिँ यो कार्य चाहिँ हामीले चाहिँ सम्पन्न गर्नु चाहिँ लागेको हो।
यो 40 एमएमको जुन एउटा मुनिबाट चाहिँ जुन आस्फाल्ट प्रविधिको सडक बनेको छ दर्शक महानुभाव, भाइब्रेसनले अत्यन्त चाहिँ खतरको हुँदो रहेछ। यहाँ अहिले धमाधम रातारात बनिरहेको छ दर्शक महानुभाव। यो रत्नरोड, यो रत्नरोडको चाहिँ यसरी चाहिँ धरानमा पछिल्लो समय यो सडक निर्माण चाहिँ अत्यन्त तीव्र गतिमा भइरहेको छ। खोला खोल्सी लगायतका ठाउँहरूमा चाहिँ विगतमा चाहिँ मेयरले चाहिँ मात्रै खोला खोल्सी मात्रै केन्द्रित रह्यो, धरानमा सडक बनेन भन्ने भनिएको थियो। तर यो पछिल्लो समय आएर अत्यन्त तीव्र गतिमा यो सडक निर्माण भइरहेको छ दर्शक महानुभाव। यो पल्लोपट्टि कोशी राजमार्ग छ र कोशी राजमार्गको सँग जोडिएको र यो चिनिया चोकसम्मको सडक यसरी अहिले बनिरहेको छ दर्शक महानुभाव। आज हेर्दै हेर्दै यो रत्नरोड चिटिक्कको सडक बनिरहेको छ दर्शक महानुभाव। धरानमा एकपछि अर्को सडक होडबाजी बनिरहेका छन्। यो साँझ यो रात परिरहेको छ, अहिले 6 बज्न लागेको छ। एउटा चिटिक्क यसरी सडक बनिरहेको छ दर्शक महानुभाव। रत्नरोड चिटिक्क बनेको छ। साँच्चै फराकिलो पनि देखियो यो सडक यस्तो खालको बन्दाखेरि चाहिँ। र यो चाहिँ कोशी राजमार्ग जुन मुख्य बजारदेखि चिनिया चोकसम्म चाहिँ यो सडक चाहिँ आज आक्सफोर्ड प्रविधिबाट 40 एमएमको यहाँ पिच भइरहेको छ। यो ठाउँ अहिले आज बिहान र अहिले तुलना गर्दाखेरि पनि हेर्दैखेरि धेरै डिफ्रेन्ट छ, धेरै फरक छ। बिहान यहाँनिर चाहिँ बाँसले दुईतिर चाहिँ बारिएको अवस्था थियो र अहिले चाहिँ हेर्दा हेर्दै चिल्लो सडक बनेको छ। र यो चिल्लो सडक भएपछि यहाँका सुन व्यवसायी विशेष गरेर चाहिँ यहाँ सुनको कारोबार हुने गर्दछ र यहाँ चाहिँ विशेष गरेर रत्नरोड जस्तै यहाँ चाहिँ सुनको बढी व्यापार हुने गर्दछ। यहाँ रत्नरोड कै एकजना व्यवसायी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय?
नमस्ते, मेरो श्याम विश्वकर्मा, एसआर सुनचाँदी पसल धरान, धरान 2।
जस्तै तपाईँकै पसल अगाडि आज सडक आक्सपल्ट प्रविधिबाट बनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
ढिलै भए पनि राम्रो भएको छ, यसमा हामी खुसी छौँ।
हजुर
हामी व्यावसायिकहरू सबैजना यसको लागि धन्यवाद हाम्रो वार्ड अध्यक्षलाई पनि, अनि जतिले पहल गर्नुभएको छ यो लाइनमा सबैको लागि धन्यवाद।
हजुर हजुर।
विषयमा हामी ढिलै भए पनि रोड राम्रो बनिएको छ।
हेर्दाखेरि चाहिँ निकै विगतको तुलनामा विगत चाहिँ अलिअलि टाल्ने, अलिकति छास्सो झराउने हुन्थ्यो होइन, यो पटक त मोटाइ हेर्दा पनि थिकनेस हेर्दा होइन,
थिकनेस पनि त्यो प्राविधिकले नाप्दै गरिरहेको थियो। विगतको तुलनामा विगत चाहिँ राति गरेको थियो, रोड त रोडै भयो, तर पनि केही वर्षपछि उकिहाल्ने भएको थियो। यसपालि चाहिँ राम्रै भएको छ। हामीले हेर्दाखेरि पनि
अहिले तपाईँले यसो हेर्दाखेरि पनि चाहिँ कतिको बलियो बन्यो होला जस्तो लाग्छ?
अघि एउटा प्राविधिकलाई सोद्धाखेरि कन्फर्म 10 वर्ष चाहिँ जान्छ तपाईँहरूको रोड भनेर गएको थियो, तर पनि त्यति साह्रो चाहिँ नभनौँ, तर पनि राम्रो भएको छ।
40 mm को मोटाइ छ होइन, थिकनेस पनि छ होइन। अनि यहाँको व्यवसायीहरूलाई चाहिँ कतिको सजिलो फाइदा के भयो यो सडक बन्दा?
सडकबाट धेरै राम्रो भएको छ। खाल्टाखुल्टी थियो, मान्छेहरू रत्नरोड पस्नको निम्ति बाटै बिग्रिएको छ भन्दै थिए, तर पनि अर्को समस्या हामीलाई एकदमै पार्किङको समस्याहरू पनि भइरहेको छ।
जस्तै धरान उपमहानगरपालिकाले पछिल्लो समय चाहिँ सडक मर्मत गर्ने, सडक निर्माण गर्ने कार्यलाई अत्यन्त तीव्रता दिएको छ होइन, यसलाई तपाईँ धरान नगरवासी भएको हिसाबले भन्नुपर्दा कसरी लिनुहुन्छ?
यो राम्रै कुरा हो। अब धरानको मेन बजारहरूतिर खाल्टाखुल्टीहरू धेरै भएको छ। अब अरू टोलतिर भन्दा चाहिँ धेरै बाटो बिग्रिएको अवस्था चाहिँ यो मेन मेन बजारकोतिरहरू छ, बजार भेगतिर छ। यस जुन धरान नगरपालिकाले जुन पहल गर्छ यसको लागि हामी आभारी छौँ।
अब पार्किङको कुरा उठाउनु भयो, यो ठाउँमा अब चिल्लो सडक, राम्रो सडक, बलियो सडक भनेर पार्किङ चाहिँ कसरी भइदियो भने राम्रो हुन्थ्यो होला?
अब धरान नगरपालिकाले व्यवस्थित ढङ्गले पार्किङको लागि कतै छुट्याएर अब गर्दाखेरि चाहिँ राम्रो होला, त्यो पनि सोच्नुपर्ने कुरा आएको छ अहिले।
अब अरूतिर चाहिँ एकतर्फी पार्किङ, सडकको एक किनारामा मात्रै पार्किङ गर्ने भनेर भनेको छ, यो यसो गर्दा चाहिँ के हुन्छ यहाँ
यो पनि ठिकै छ। यहाँ पनि हामीले काम चलाउनको लागि एकपट्टि पार्किङ हामीले चलाइरहेका छौँ। यो पनि व्यवस्थित भयो भने राम्रै हुन्छ।
भन्ने लाग्छ? तपाईँको सुझाव के छ धरान उपमहानगरपालिकालाई?
धरान नगरपालिकामा जुन प्रकारको हाइवेतिर मेन मेन बाटोतिर धेरै जामहरू हुन्छ, यसलाई पनि व्यवस्थित गरिदिए राम्रो हुन्छ। अब निकै धरान अलिक वृद्धहरू, अलिक अशिक्षित मान्छेहरूलाई पार्किङ गर्नको लागि एकदमै अप्ठ्यारो हुन्छ। मेन त वृद्धहरूलाई पार्किङ अप्ठ्यारो हुन्छ, यसलाई पनि रोड काट्नको निम्ति त्यो व्यवस्थित ढङ्गले लाइटहरू राखिदिएर गरिदिए राम्रो हुन्छ।
यहाँ चाहिँ अहिले यो के भएको त, यहाँ चाहिँ यस्तो थुप्रिएछ, यो चाहिँ के गर्ने हो र अब?
हजुर, ए अब यो पछि यो चाहिँ एजिङ लाउँदाखेरि यसलाई कटिङ गर्छौँ हामी।
ए भनेपछि यो एजिङ लाउँदा?
एजिङ उठाउँछौँ नि, एजिङ उठाउँदाखेरि हामी यसलाई मिलाउँछौँ।
हजुर दाइ अब सकियो
अब करिब करिब अब यो कालो पत्रे काम सकियो भन्दा हुन्छ।
दाइ। अब एउटा 2 नम्बर वडामा त यो सम्भवतः साँच्चै बलियो सडक बन्यो,
अब यो त अब यो त झन्डै 5-10 वर्ष त राम्रै जान्छ हजुर, एकदम।
आक्सपल्ट प्रवृत्तिको, त्यो पनि थिकनेस हेर्दा पनि होइन।
आक्सफोर्ड। हजुर हजुर हजुर।
अब यो पछिल्लो समय नि दाइ धरानमा अब सडकहरू बन्ने क्रम तीव्र छ, खोला पछाडि मेयर साहबको अभियान एउटा धरान उपमहानगरपालिकाले अगाडि बढाइरहेको छ। अब तपाईँको वडामा यो निकै लामो समयसम्म चाहिँ आउजाउ गर्न समस्या थियो, आज चिटिक्क बनेको छ। रमेश दाइ कतिको खुसी हुनुहुन्छ?
होइन, म त त्यसै पनि खुसी छु। अब धरानवासीहरू पनि चाहिँ अब खुसी छ होला।
हजुर
यो वडाकै हाम्रो चाहिँ तपाईँको व्यापारीहरू पनि धेरै खुसी छन् होइन।
हजुर, मैले सोधेँ उहाँहरूसँग पनि।
ज्यू ज्यू ज्यू।
हजुर,
अब रह्यो अब कुनै पनि कामहरू गर्दाखेरि यो फिनिसिङको कामहरू हामीलाई गर्नु बाँकी छ। अहिले यो जुन कालो पत्र भयो यो छँदैछ र हामी यो एजिङ वाल हुन्छ र यतापट्टि पनि चाहिँ कोर कटिङ गरेर चाहिँ 2 फिटको चाहिँ आरसिसी ढलाइ गर्छौँ हामी यहाँ।
अब छेउमा चाहिँ के एजिङ वाल हुन्छ? ए अझै,
अझै हामी आरसिसी ढलाइ गर्नु बाँकी छ। यो तपाईँको रङ रोपन चाहिँ छैन कि यो बरु त्यो चाहिँ हामी जेब्रा क्रस चाहिँ हामी गर्छौँ।
अनि रङ रोगन होला अब यो ट्राफिकको सङ्केत। हजुर
अनि यो स्ल्याबहरू जुन छ भत्केकोहरू, त्यो स्ल्याबहरूको पनि हाम्रो चाहिँ 3-3.5 लाख रुपियाँ छुट्याएको छौँ।
हजुर,
त्यो चाहिँ जहाँ जहाँ भत्केको, जहाँ जहाँ चाहिँ टुटफुट भएको छ त्यसलाई हामी मिलाउँछौँ।
यो चाहिँ 2 फिट हामी चाहिँ यो आरसिसी ढलाइ गर्छौँ। यतापट्टि चाहिँ तपाईँको चाहिँ पानी बोक्ने एजिङ बनाउँछौँ होइन, एजिङहरू बनाउँछौँ।
यहाँ हजुर हजुर, भने चाहिँ नाला जस्तो हुन्छ।
यो काम नाला जस्तो।
हजुर। अब दाइ एउटा चाहिँ कस्तो पनि हो भने रमेश दाईलाई पछिल्लो समय वडा अध्यक्षको रूपमा मात्र उज्यालो वडा अध्यक्ष पनि भन्ने गरेका छन् होइन।
हजुर
भानुचोकलाई झिलिमिली बनाउनु भयो दाइ, यो अलिकति भानुचोकको उज्यालोको बारेमा पनि भनिदिनुहोस् न दाइ, यो कसरी तपाईँले सोच आयो?
होइन, यो त अब
दिउँसो जस्तै झिलिमिली छ अहिले।
होइन यस्तो छ, अब पहिलादेखि नै अब यो भानुचोकमा अलिकति यो अलिकति ठुलो पावरको बत्तीहरू चाहिँ लाउनु पर्ने अवस्था थियो। हामीले धेरै खेप त्यो कुरो गर्दाखेरि पनि हुनु नसकेको, तर म आइसकेपछि हाम्रो हर्क साम्पाङ मेयर पनि आइसकेपछि चाहिँ हाम्रो के सल्लाह भयो भन्दाखेरि चाहिँ यो भानुचोक चाहिँ यो चाहिँ एउटा चाहिँ धरानको मुटु भएको कारणले गर्दाखेरि चाहिँ झन्डै एउटा चाहिँ 18, 19, 20 हजारको लाइटिङहरू चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। पछि रात्रिकालीन बजार पनि चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो चाहिँ अरू सहरभन्दा पनि चाहिँ धरानको सहर चाहिँ अलिकति चाहिँ पछाडि पर्दै गएको कारणले गर्दाखेरि अब यो लाइटिङ सिस्टम पनि चाहिँ लाउँदाखेरि र बाटो व्यवस्थापनदेखि लिएर सरसफाइको कुरोहरूदेखि लिएर एज धेरै कुरो कामहरू त्यहीँ तपाईँको चाहिँ अहिले पनि हाम्रो कुरो भइरहेछ। त्यहाँ चाहिँ बजारमा चाहिँ अलिकति व्यवस्थापन, घोडा गाडीको व्यवस्थापनहरू, टेम्पोको, सिटी सफारीको यस्तो कैयौँ कामहरू चाहिँ तपाईँको गर्नुपर्ने भएको हुँदाखेरिको अवस्थामा त्यो पनि काम गर्दैछौँ।
हो हो।
र रातिको अवस्थालाई चाहिँ अलिकति चाहिँ लाइटिङ सिस्टमहरू चाहिँ कमी कमजोरी भएको र धरान चाहिँ साह्रै पछाडि परे जस्तो भएको कारणले गर्दाखेरि चाहिँ मेयरज्यूसँग सल्लाह गरेर वडाको बजेट पनि त्यहाँ 18देखि लिएर चाहिँ झन्डै 15-16 लाख रुपियाँ चाहिँ लाइटिङको लागि हामीले खर्च गरेको छौँ। नगरपालिकाबाट पनि चाहिँ मेयरज्यूको तर्फबाट मैले यो भन्दै पनि आएको छु, उहाँको तर्फबाट पनि चाहिँ 7-8वटा चाहिँ तपाईँको चाहिँ 18-19 हजारको बत्तीहरू त्यहाँबाट पनि मागेर चाहिँ अहिले जे होस् धरान उज्यालो बनाउनुपर्छ, बेलुकाको सहर हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको छौँ।
अब विशेष गरेर दाइ यो चाहिँ खासमा कस्तो छ भने 2 नम्बर वडा चाहिँ मुख्य बजार क्षेत्रै पर्यो कि, अब त्यसमा चाहिँ तलतिर अब यो पार्किङ अथवा यो सवारी साधनको चाप, यसमा पनि तपाईँ व्यवस्थापनको उसमा लागिरहनु भएको छ, यो पनि अलिकति भनिदिनुहोस् न कसरी गर्दै हुन्छ त यो?
ज्यू ज्यू, हजुर हजुर
अब अलिकति चाहिँ त्यहाँ चाहिँ सिटी सफारीहरूको भिड, ट्राफिक जाम हुने समस्या हुने गरेको छ।
हजुर। होइन, हामीले त्यसैलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ अस्ति धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ मेरो संयोजकत्वमा चाहिँ त्यहाँ मलाई अध्यक्ष बनाएको छ।
हो हो हो।
जुन चाहिँ तपाईँको चाहिँ टेम्पो, सिटी सफारी, त्यहाँ चाहिँ बजारको चाहिँ तपाईँको चाहिँ पेटीको कामहरूदेखि लिएर पेटीमा अस्तव्यस्त तरिकाले राखेको कुरोहरू, ठुलो पहाड जाने गाडीहरू, पूर्व पश्चिम जाने गाडीहरू जति पनि छ, यो चिज चाहिँ अलिकति चाहिँ हामीलाई लाग्छ अलिकति चाहिँ सिस्टममा मिलाएर राख्न नसकेको र बढीभन्दा बढी चाहिँ गाडीहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ स्ट्यान्डको तपाईँ चाहिँ त्यहाँ चाहिँ भनौँ न बस स्ट्यान्डको ठाउँमा चाहिँ बस पार्कको हिसाब किताबले राखेको हुँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ सबै कुरोको चाहिँ बन्दोबस्त मिलाउनको निम्ति चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ ट्राफिकको चाहिँ एसपीज्यूहरू, धरान उपमहानगरपालिकाको मेयरज्यू, उपमेयर, अनि त्यो बजार एरियाको चाहिँ अध्यक्षहरू, 4-5जना वडा अध्यक्ष, 9को, 3को, 7को, 1को, 12को अध्यक्षहरू पनि यो हाम्रो कार्य समितिमा छ। र हामीले चाहिँ टेम्पूदेखि लिएर अन्य गाडी व्यवसायहरूको पनि एउटा समितिभित्र हामीले राखेको छौँ। र अहिले हामीले हालमा चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सिस्टममा चाहिँ व्यवस्थापन गर्नको निम्ति चाहिँ हामीले चाहिँ एउटा ड्रइङ डिजाइनहरू गरिरहेछौँ र त्यहाँ चाहिँ हामीले कुन कुन विषयहरू कसरी कहाँ कहाँ राख्दाखेरि हुन्छ यो काम हामीले अहिले गर्ने काम चाहिँ हामीले गरेको छौँ। र अब हामी केही दिनपछि त्यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ जाने योजनामा छौँ हामी। हजुर।
अब दाइ यो अहिले एउटा व्यवस्थापनको लागि चाहिँ पहल भइरहेको छ, अब कस्तो हुन्छ त तपाईँहरूले व्यवस्थापन गर्दा चाहिँ?
अब तपाईँको के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ डिजाइनबाट बोल्नुपर्ने हो। जस्तो तल्लोपट्टि त्यो शौचालयको एरियामा भएको टेम्पोहरूलाई तपाईँको चाहिँ यो घन्टाघरदेखि तल्लोपट्टि भएको टेम्पोहरूलाई माथिल्लो चाहिँ तपाईँको चाहिँ ट्याक्सी स्ट्यान्डमा चाहिँ तपाईँको चाहिँ मिलाएर राख्ने, वान वे बनाएर राख्ने, जुन चाहिँ धनकुटे स्ट्यान्ड गाडीहरूलाई चाहिँ तपाईँको चाहिँ 12वटा 13वटा राखेको ठाउँमा 6वटा राख्ने, यस्तै यस्तै किसिमले चाहिँ जस्तै पेटीमा राखेको सामानलाई मिलाउने, यो चाहिँ तपाईँको हामीले डिजाइनबाट चाहिँ हाम्रो मास्टर डिजाइन तयार हुँदैछ, त्यसबाट चाहिँ हामी व्यवस्थापन गरेर जान्छौँ।
त्यो व्यवस्थापन भयो भने भानुचोक साँच्चै ट्राफिक जाम मुक्त हुनेछ।
अब तपाईँको अहिलेको जुन परिस्थिति छ योभन्दा चाहिँ तपाईँको चाहिँ सबैजना मिलेर यसमा चाहिँ नगरपालिकाको नगर प्रहरी, ट्राफिक व्यवस्थापन साथीहरू, हाम्रो चाहिँ तपाईँको चाहिँ जनपदका प्रहरीहरू, हाम्रो वडा नम्बर 2 को कार्यपालिका लगायत हाम्रो भोलिन्टियर्स साथीहरू चाहिँ मिलाएर चाहिँ त्यो किसिमको सिस्टममा राखिसकेपछि त्यसलाई निरन्तर दिनको निम्ति चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो किसिमको भोलिन्टियर्सहरू पनि त्यहाँ रहन्छ। इभन हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरो भनेको चाहिँ ट्राफिकका साथीहरूले चाहिँ त्यहाँ योगदान पुर्याउनु पर्ने हुन्छ र हाम्रो तर्फबाट पनि त्यहाँ चाहिँ मोनिटर गर्ने कामहरू गरेर चाहिँ हामी त्यसलाई व्यवस्थापन गर्छौँ।
अब दाइ त्यहाँ रात्रिकालीन बजार पनि लाग्ने गरेको छ होइन, ठेलाहरूको व्यापार व्यवसाय हुन्छ।
हजुर,
अब यो पनि अलिकति अव्यवस्थित देखिएको छ नि। अब 2 नम्बर वडाले त्यसलाई व्यवस्थित बनाउनका लागि के गर्दै हुनुहुन्छ?
होइन, हामीले अहिले चाहिँ प्रथम कुरो चाहिँ त्यो शौचालयको माथिल्लोपट्टि चाहिँ तपाईँको चाहिँ ठेलामा रहेको चाउमिनहरू भयो, त्यहाँ चाहिँ एउटा कपडा दोकानहरू लगायत फुटपाथ पसलहरू त्यहाँ चाहिँ बेलुका चाहिँ जुन एउटा सामान्य चाहिँ बाहिरबाट आएको मान्छेहरूलाई, यात्रुहरूलाई चाहिँ एउटा खाने ठाउँ जुन बनेको छ त्यो अलिकति चाहिँ सरसफाइ छैन, अलिकति चाहिँ व्यवस्थापन तरिकाले बस्नु सकेको छैन।
फुटपाथ पसलहरू छ
त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापनको हिसाब किताबले चाहिँ अहिले राख्ने कामहरू भएको छ होइन। हामीले सरसफाइ अहिले बेलुका बेलुका तपाईँ जानुभयो भने 9 बजे त्यहाँ सबै बढाल कुराल गर्ने कामहरू सबै भइसकेको हुन्छ। उहाँहरूले चाहिँ फोहोर मैलाहरू गर्नु नगर्ने किसिमको तरिकाले अब त्यहाँ चाहिँ तपाईँको चाहिँ खानेकुरोहरू पनि चाहिँ अलिकति चाहिँ त्यस्ता किसिमको होइन जो चाहिँ स्वास्थ्यलाई असर नहुने किसिमको तरिकाले खुवाउनु पर्ने। र हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि अब त्यहाँ जति पनि रहेको व्यवसायहरू छ, फुटपाथमा रोडमा बस्ने चाहिँ व्यवसायहरूलाई चाहिँ वडा नम्बर 2 को तर्फबाट चाहिँ हामी टिएलओ मार्फतबाट चाहिँ दर्ता प्रक्रियाहरू अगाडि बढाएको छौँ होइन। भोलि बेच्नु चाहिँ बेच्नु नपाउने, भोलि थप्नु नपाउने त्यो दोकानहरू चाहिँ भोलि गएर चाहिँ तलमाथि के गरेको खण्डमा चाहिँ वडा नम्बर 2 को कार्यपालिकालाई चाहिँ सोध्नुपर्ने र विभिन्न तरिकाको चाहिँ उ गर्ने, शान्ति सुरक्षा दिने र हामीले भनेको वडा नम्बर 2 को वडा कार्यालयको नेतृत्वमा टिएलओबाट चाहिँ त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ हामी गर्दैछौँ।
व्यवस्थापनको लागि। अब खासमा दाइलाई मैले धेरै कुरा सोध्नुको कारण चाहिँ के हो भने यो मुख्य बजार क्षेत्र, यसको चाहिँ मुख्य, अब मैले अघि पनि भने, अब धरानलाई उज्यालो बनाउने, भानुचोकलाई उज्यालो बनाउने रमेश राई नै हो भनेर निकै कुरा उठ्ने गर्छ होइन है। अब यो सँगसँगै अहिले सफा बनाउने अभियानमा एउटा समूह स्वतन्त्र नागरिक समाजले बढार कुडार गरिरहेको छ। दाइलाई योभन्दा अघिल्लोको भिडियोमा पनि दाइसँग मैले कुराकानी गरेको थिएँ। अब यो उहाँहरूको कार्यलाई तपाईँ कसरी लिनुहुन्छ? अनि थोरै कुराकानी घन्टाघरको पनि कुरा गर्छु दाइ।
ए हजुर,
यो अहिले यो जुन सरसफाइ गर्ने अभियान छ, यसमा चाहिँ अलिकति अभियानकर्मीले साथ नपाएको जस्तो देखिन्छ। वडाले विशेष भूमिका के खेल्नुहुन्छ अब?
होइन यस्तो छ, अब त्यो एउटा हाम्रो नागरिक स्वतन्त्र समाज चाहिँ के भने हाम्रो स्वतन्त्र नागरिक समाजको साथीहरू भाइहरू बजारमा चाहिँ एउटा सरसफाइ अभियानको रूपमा चाहिँ आउनुभएको थियो।
हजुर, स्वतन्त्र नागरिक समाज
आउँदाखेरि प्रथम कुरो त त्यो साथीहरूले गरेको जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ राम्रो कार्यक्रम हो। तर त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ वडा समिति होइन, वडा समिति वडा कार्यालयसँग चाहिँ सम्पर्क पनि नभएको होइन, समन्वयको चाहिँ पाटोमा नआएको र जुन कार्य गर्दाखेरि जुन कुरोहरू चाहिँ पछिबाट हामीले सुन्नमा आयौँ, सुन्नमा आइसकेपछि म स्वयं पनि आफै गएँ होइन।
अलिकति उहाँहरूलाई प्रतिवाद गर्नेसम्म पनि भयो अस्ति। हो, समन्वयको पाटो भए। हो
मैले त्यहाँ झाडुहरूदेखि लिएर केही सामानहरू सामग्रीहरू मसँग मागेको थियो वडामा, त्यो पनि मैले चाहिँ वितरण गरिदिएँ भनौँ न। त्यो अहिले के अरे हाम्रो जुन नागरिक समाजले भनौँ न होइन, ती साथीहरूले चाहिँ अब त्यो त अभियान हो होइन, जिन्दगीभर गर्नु त सक्ने कुरो आएन होइन, राम्रो काम हो।
हो हो, राम्रै काम हो।
उहाँहरूले जुन किसिमको कुरोहरू सिकाएको छ यो प्रत्येक ठाउँमा जहाँ चाहिँ अब काम कन्टिन्यू हुन थाल्छ त्यो ठाउँ छोडेर फेरि अर्को ठाउँमा अभियान गर्नुपर्छ। र हामीले गर्नुपर्ने काम बिहान सफा गर्नुपर्ने, बेलुकी सफा गर्ने, दिउँसो सफा गर्नुपर्ने काम त हामीले गरेकै छौँ। तर पनि चाहिँ बेलुका पनि चाहिँ जुन अभियान चलाएको छ त्यो हप्तामा चाहिँ विवाह जुन गरेको छ त्यो अभियान राम्रो छ, त्यसलाई हामी कन्टिन्युटी जब तक गर्छ हामी त्यो साथ पनि दिन्छौँ, सपोर्ट पनि गर्छौँ।
हप्तामा एक दिन। हजुर हजुर,
र उपरान्तदेखि मेरो वडा नम्बर 2 को वडावासीहरूलाई म के भन्छु भने हाम्रो सरसफाइ गर्ने अभियन्ताहरूलाई तपाईँहरूले पनि चाहिँ सपोर्ट साथ दिनुपर्छ र हामीले पनि चाहिँ हाम्रो के के कमी कमजोरीहरू छ त्यो कमी कमजोरी चाहिँ केलाएर चाहिँ हामीले पनि आफ्नो ठाउँलाई, आफू बसेको ठाउँलाई सफा गर्नुपर्छ र अभियन्ताहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई पनि चाहिँ सपोर्ट गरेर जानुपर्छ र कन्टिन्युटी दिने काम चाहिँ हाम्रो वडा नम्बर 2 को वडा कार्यालयले हामी त्यो गर्ने काम गर्छौँ।
अब दाइ फेरि अर्को अन्तिममा एउटा कुरा सोधेँ, घन्टाघर एउटा धरानको पहिचान र तपाईँको धरानको एउटा गहना, त्यो तपाईँकै वडामा बिचमा 4 महिना जति बिग्रिएर चाहिँ त्यो घडीले समय नदिँदा निकै आलोचना खेप्नु पर्यो।
हजुर हजुर हजुर
मेयरज्यू र तपाईँ त विशेष आलोचनाको मुख्य टार्गेटै बन्नुभयो।
हो हजुर।
अब बन्यो, अब यसलाई व्यवस्थित बनाएर लाने के योजना छ दाइ?
अब हाम्रो यस्तो छ, अब नगरपालिकाको मेयरज्यूसँग हामीले सल्लाह के गर्दैछौँ भने हिजोको जसले योभन्दा अगाडिकोले लिएको थियो, लिनेहरूले चाहिँ धरान उपमहानगरपालिकामा ह्यान्डओभर गरेको छ, सबै सम्पत्तिदेखि लिएर सबै कुरो ह्यान्डओभर गरेको छ।
गरिसक्यो? हजुर,
अब अहिले मेयरज्यूको भनाइ के छ भन्दाखेरि अहिले तत्काल चाहिँ हामी नै यसलाई यसो रेखदेख गर्छौँ भन्ने कुरोहरू गरेको छ। र अर्को कुरो मैले चाहिँ के सम्झाएको छु भने धरान उपमहानगरपालिकाले प्रत्येक वार्डमा सबै ठाउँमा चाहिँ जिम्मेवारी लिएर पनि चाहिँ जानु सक्ने अवस्था हुँदैन, किन धरान उपमहानगरपालिकाकै शाखा हो नि त वार्डहरू त, त्यहाँ वडाका प्रतिनिधिहरू छ, अध्यक्षहरू छ र त्यो चाहिँ हाम्रै वडाभित्र परेको हुँदाखेरि अहिले तत्काल चाहिँ हामीले त्यहाँ के गरेको छौँ भन्दाखेरि हिजोको जुन व्यक्तिहरूले सञ्चालन गरेको थियो त्यो व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ जिम्मेवारीबाट चाहिँ पठाइदिएर चाहिँ अहिले चाहिँ नगरपालिकाको तर्फबाट वडा नम्बर 2 को तर्फबाट त्यसलाई हेर्ने काम गरेको छौँ।
हो,
तर अन्ततोगत्वा भनेको चाहिँ त्यो अन्तिममा चाहिँ धरान वार्ड नम्बर 2 कै नेतृत्वमा चाहिँ त्यसलाई चाहिँ हामीले एउटा विधि सिस्टमबाट हामी लिएर जान्छौँ। र अर्को कुरो घन्टाघरको जुन त्यो घन्टी त्यो घडी बन्ने र बज्ने जुन सवालको कुरोहरू छ त्यसलाई हामी वडाबाटै नै त्यसलाई कन्टिन्युटी दिएको छौँ हामीले, होइन। त्यसलाई अब कुनै बिग्रियो सिग्रियो भने केही कुरोहरू भयो भने त्यसलाई चाहिँ वडाको मार्फतबाट चाहिँ हामीले घडी बनाउने मान्छेहरू पनि हामीले व्यवस्थापन गरिसकेका छौँ, होइन। सिसी क्यामेराको चाहिँ हाम्रो मिलन भान्जा भन्नेले चाहिँ अस्ति त्यो घडी बनाएको, त्यसमा मेयरज्यूको पनि इन्ट्रेस्ट, वडाको पनि इन्ट्रेस्ट, अघि तपाईँले भनिहाल्नुभयो कि चाहिँ त्यो आलोचनाको हामी टार्गेट भयौँ।
आलोचनाको टार्गेट
त्यति बेला अलिकति बन्दोबस्त त्यसलाई अलिकति सिस्टममा चाहिँ त्यहाँ मिलाएर लानुपर्ने अवस्था चाहिँ कसले गर्ने कसले गर्ने भन्दाखेरि चाहिँ वडाबाटै गर्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ मेयरज्यूले भनेको हुनाले त्यो हामीले गरिदिएको छौँ। तर अब त्यो घन्टाघरभित्र रहेको क्यान्टिनहरू भयो, त्यहाँ रहेको चाहिँ अव्यवस्थित तरिकाले रहेको कुरोहरू, यी मन्दिरहरू, त्यहाँ चाहिँ अरू पनि लाइटिङको सिस्टमहरू, त्यहाँ अलिकति आम्दानी बढाउने पर्ने कुरोहरू, रोजगारका कुराहरू, यी सबै कुरोहरूलाई चाहिँ मिलाएर चाहिँ लानुपर्ने सवालको कुरोहरूमा चाहिँ केही दिनपछि मेयरज्यूसँग चाहिँ हामी वडाको साथीहरू चाहिँ सल्लाह गरेर चाहिँ कसले चलाउने, कसलाई दिँदाखेरि हुन्छ, त्यसमा चाहिँ हामी छलफल गरेर जान्छौँ।
मन्दिरहरू भयो।
हजुर,
अब अन्तिममा दाइ तपाईँले हेरिरहने सुनिरहने श्रोता दर्शकलाई 2 नम्बर वडा अध्यक्ष रमेश राईको तर्फबाट के भन्नुहुन्छ?
म त यही भन्छु, अब देश विदेशमा रहनुभएका हाम्रो साथीभाइ, छोरीचेलीहरू, नरनाताहरूलाई म यही कुरो राख्न चाहन्छु कि तपाईँहरूले पनि चाहिँ धरानमा चाहिँ कहाँ कहाँ चाहिँ के के गर्दाखेरि विकास हुनसक्छ, के के गर्दा धरान चाहिँ सुन्दर सहर हुनसक्छ, सफा सहर हुनसक्छ, अब यो पानीबाट चाहिँ मुक्त हुने चाहिँ जुन एउटा चाहिँ विषयहरू छ, होइन, यहाँ धेरै कुरोहरू छ, धरानको शिक्षाको कुरोहरू छ, स्वास्थ्यको कुरोहरू छ, अब यहाँ चाहिँ पर्यटनहरू आएर चाहिँ धरानलाई चाहिँ एउटा चाहिँ आएर बस्ने ठाउँ थुप्रै कुरोहरू छन्। त्यसको बावजुद पनि चाहिँ भानु चोकलाई मैले अहिले इन्डिकेट गरेर म त वडा नम्बर 2 को अध्यक्ष हो, होइन, त्यो भएको कारणले गर्दाखेरि हामीले वडा नम्बर 2 को बजारलाई व्यवस्थापन गर्ने सवालको कुरोहरूमा तपाईँहरूको पनि चाहिँ के सरसल्लाह सुझावहरू आओस् र तपाईँहरूले पनि सुझावहरू दिनुहोस्, सल्लाहहरू दिनुहोस् र त्यस्तै किसिमको केही कामहरू पऱ्यो भने अब हाम्रो धरानको चाहिँ सम्पूर्ण व्यापारी व्यवसायहरू छन्, हामी चाहिँ जनप्रतिनिधिहरू छन्, मेयर उपमेयरहरू छौँ, हामी सबै मिलेर व्यवसायीहरू मिलेर चाहिँ भानु चोकबाट सुरु गरेर 20 नम्बर वार्डलाई आउँदो 5 वर्षभित्रमा बाहिरबाट आएको पर्यटकहरूलाई र धरानवासीहरूले पनि चाहिँ हाम्रो धरान पहिलाभन्दा चाहिँ राम्रो भएको छ है, भन्ने हिसाब किताबमा हामी पनि जान्छौँ र तपाईँहरूले पनि त्यो किसिमको साथ सहयोग सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् धरानलाई। र हामीले गर्नुपर्ने काममा कतै केही तलमाथि भयो भने सल्लाह सुझावसहित औँलाउने कामहरू गरिदिनुहोस्, होइन? हामीलाई चाहिँ एउटा चाहिँ वेहरू दिनुहोस्। र यही कुरो राख्न चाहन्छु। र अरू कुरो त यस्तै छ। अब अहिले आएर चाहिँ धरानको विकास पहिलाभन्दा राम्रो भएको हामीले महसुस गरेको छौँ र घोडाइ पछिको एउटा कामहरू अगाडि बढेको छ र आगामी दिन 5 वर्षभित्रमा धरान हिजोभन्दा पनि केही न केही परिवर्तन हुन्छ।
केही न केही परिवर्तन हुन्छ।
अहिले पनि भानुचोक तपाईँहरूले देखिरहनु भएको छ, तारको कामहरू भयो, सरसफाइको कुरोहरू भयो, होइन, तपाईँको चाहिँ बत्तीको कुरोहरू भयो, लाइटिङको कुरोहरू भयो।
हो हो,
अब अलिकति चाहिँ भानुचोकको चाहिँ त्यो घोडा गाडीहरूको चाहिँ एउटा सिस्टम अहिले तपाईँहरूले देख्नुभएको छ, फुलको गमलाहरूदेखि लिएर होइन धेरै किसिमको त्यो घन्टाघरको माथिल्लोपट्टि भानु पार्कहरू पनि तपाईँहरूले देख्नुभएको छ। यस्तो कैयौँ कामहरू छ गर्नुपर्ने, तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ र हाम्रो कर्तव्य हामी निर्वाह गर्छौँ। हजुर, धन्यवाद।
हस्, thank you दाइ, thank you दाइ। दर्शक महानुभाव, हेर्दा हेर्दै यो साँझ अहिले यो रत्नरोड चिटिक्क परेको छ। रमेश दाईसँग मैले कुराकानी गरिरहेको थिएँ, 2 नम्बर वडा अध्यक्ष रमेश राई, उहाँसँग मैले कुराकानी गर्दा गर्दै निकै रात परिसकेको छ। यो खाल्टाखुल्टी अनि चाहिँ यो कस्तो खालको भने अलिकति चाहिँ पार्किङले पनि अव्यवस्थित बनेको, त्यही माथि पनि बाटो बिग्रेको कारणले गर्दा चाहिँ यो ठाउँ चाहिँ त्यत्तिकै अव्यवस्थित देखिएको थियो भने आज यसरी चाहिँ चिटिक्क सडक बनेको छ। रत्नरोड रत्न जस्तै बनेको छ। दर्शक महानुभाव, म यो दृश्य देखाइरहेको छु। विशेष गरी चाहिँ वडा अध्यक्ष र वडा सदस्यहरू चाहिँ निकै सक्रिय भएर लागिरहनु भएको छ। उहाँहरू यहाँ चाहिँ अनुगमन गरिरहनु भएको छ र यो सडक बन्दाखेरि यसरी जनप्रतिनिधिले रुँगेर अनुगमन गरेको सम्भवतः मलाई लाग्छ। यो यहाँनिर मैले देखेको छु र अन्त पनि त्यस्तो होला, तर मैले यहाँ देखिरहेको छु। र यसरी धरानको विकास र समृद्धिमा जनप्रतिनिधि सबै लागि पर्नुभयो भने साँच्चै राम्रो होला भन्ने मलाई लाग्छ। र रत्नरोडको आज यो सडक यस्तो चिटिक्क बनेको छ। दर्शक महानुभाव, यो रत्नरोड आज हेर्दा हेर्दै चिटिक्क बनेको छ र यो महेन्द्र रोड पनि यसरी नै चाहिँ भएको थियो भने यो रत्न रोडसँग पनि जोडिएको र मुख्य कोशी राजमार्गसँग पनि जोडिएको व्यापार व्यवसायमा सक्रिय दाई हुनुहुन्छ अशोक दाई, अशोक ताम्राकार दाई नमस्कार, आराम हुनुहुन्छ दाजु?
नमस्कार। आराम छु भैरवजी।
दाइ, यो पछिल्लो समय धरानमा यसरी विकास निर्माणका कामहरू, सडकका कामहरू भइरहेका छन्, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो चाहिँ अहिले धरानको जुन विकास जुन द्रुत गतिले भइरहेछ त्यो चाहिँ मलाई लाग्छ यसपालिको नगरपालिका निर्वाचित भएर आएको पदाधिकारीबाटै भयो जस्तो लागिरहेछ मलाई चाहिँ। एउटा सोच चाहिँ जुन छ त्यो सोचमा चाहिँ मान्छे राखेपछि हुन्छ भन्ने जस्तो लाग्यो। योभन्दा अगाडि पनि धेरैचोटि यहाँ मान्छेहरू मेयर उपमेयर भए, तर रत्नरोड जहिले पनि ओझेलमा परेको थियो र यो मेन रोड जहिले पनि सडक विभागको काम हो भनेर छोडिएको हुन्थ्यो। तर यसपालि चाहिँ नगरपालिकाले जुन काम गरिरहेको छ त्यस निश्चय पनि
सडक विभागले काम गर्यो तर नगरपालिका उभिएर गर्यो,
नगरपालिकाको मेयरले मैले सुनेअनुसार चाहिँ दसौँचोटि सडक विभागलाई फोन गरेर उहाँलाई अनुरोध गरिसकेपछि त्यो उहाँको आग्रहमा चाहिँ यो बाटो बन्ने गरेको भन्ने मैले बुझेको छु।
बलियो बन्यो।
बलियो बनियो।
तपाईँले आफैले हेर्दाखेरि चाहिँ कतिको बलियो, विगत र अहिले कति फरक छ सडक बनाइमा?
यो अब यो भाग्यले पनि साथ दिएको जस्तो लाग्छ हाम्रो मेयर साहबलाई। यसपालिको जुन बाटो बनाइन्छ निकै राम्रोसँग बाटो बनिएको छ र त्यसमा चाहिँ वडाका अध्यक्ष लगायत सदस्यहरूले पनि निगरानी गरेर एकदम राम्रोसँग बनिएको चाहिँ हामीले अनुभूति भएको छ। अब नगरपालिकाले चाँडोभन्दा चाँडो त्यो बस पार्क बनाएर बस सारिसकेपछि र ट्राफिक पनि जाम कम हुन्छ। र अर्को कुरा वान वे भानुचोकबाट लक्ष्मी चोक हुँदै पुरानो बजार सिंहदेवी चोक र भानुचोक निकाल्नुभयो भने 3 चक्केदेखि मुनिकोलाई चाहिँ दिने, 4 चक्केदेखि माथिकोलाई चाहिँ वान वे गऱ्यो भने चाहिँ यो ट्राफिक पनि कम हुन्छ। र भानुचोकदेखि मुनि बाटो जुन बनिएको छ त्यसलाई अलिकति फराकिलो बनाउनु भन्ने जुन कुरा उठिरहेछ र यसलाई पनि घरवालालाई मार नपर्ने गरी अलिकति बाटो विस्तार चाहिँ हुनुपर्छ, तर राजमार्ग चाहिँ यहाँबाट हुने बाइपासै गर्नुपर्छ। र यो अहिले के छ भने सडक विभागमा र राष्ट्रिय योजनामा पनि सहरी मार्ग भन्ने पनि हुन्छ। सहरी मार्ग कुनैमा चाहिँ 50 फिट हुन्छ, कुनै 60 हुन्छ, कुनै 70, कुनै 80, त्यो हेरी हेरी हुन्छ क्या। त्यसो हुँदाखेरि सरकारले पनि यो धरानबाट राजमार्ग लाने भन्ने कुरा ठिक हो, तर बजार बिचबाट लाने भन्ने कुरा धरानबाट लाने हो। त्यसले गर्दा बाइपासै गर्नुपर्छ। र मेरो भनाइ के छ, बेस क्याम्पदेखिमा जुन धम्कुटे बाटोहरू छ त्यो त 4 लाइन 6 लाइन त हुँदैन, त्यहाँ जस्तो छ संरचना त्यस्तै हुन्छ। यो बजार बिचमा लाने भन्ने कुरा जुन छ, यो बजार सुक्छ भन्ने कुरा एकदम कदापि हुँदै होइन। तपाईँको यहीँ हेटौँडामा जाँदाखेरि आधी किलोमिटरको बजारमा पनि बाइपास बनाएको छ। नारायणघाटमा करिब करिब 2 किलोमिटरको होला त्यसलाई बाइपास बनाइएको छ भने यसले बजारलाई असर पर्ने होइन। यो राजमार्ग चाहिँ बाइपासै गर्नुपर्छ।
दर्शक महानुभाव, यो जुन चाहिँ मैले अहिले रत्न रोडको बारेमा यहाँलाई जानकारी दिएँ। आज रत्न रोड रातारात यो कालोपत्रे बनेको छ, त्यो पनि आक्सपाल प्रविधिबाट। र यो रत्न रोड निर्माण सम्पन्न भएको छ। अध्यक्षजीसँग विशेष गरेर धरान २ को भानुचोक लगायत घन्टाघर र धरान २ को विभिन्न बजार सम्बन्धीका कुराकानीहरू पनि यहाँ समक्ष राखेँ। र आज यो रोड बनिसकेको छ र यो सञ्चालनमा तत्कालै पनि ल्याउन सकिँदो रहेछ, त केही समय बन्द गरिएको छ। र यो जानकारी दिँदै धरानमा पछिल्लो समय अत्यन्त धेरै तीव्र गतिमा सडकहरू मर्मत भइरहेका छन्, निर्माण भइरहेका छन्। यो जानकारीहरू म हरेक समय हरेक क्षण यहाँलाई म प्रस्तुत गर्नेछु, यहाँलाई देखाउने नै छु, यहाँहरूलाई जानकारी दिने नै छु भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।